Hello guys, it's our fourth video. यो चाहिँ हाम्रो चौथो भिडियो हो। अनि मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ अकाउन्टिङ इक्वेसनको बारेमा केही कुरा भनेको थिएँ, केही कुरा सिकेका थियौँ हिजोको दिनमा चाहिँ अघिल्लो भिडियोमा। आज चाहिँ हामी जर्नल इन्ट्रिजबाट चाहिँ केही कुरा हेर्नेछौँ। जर्नल इन्ट्रिज चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो अकाउन्ट विषयमा, प्रिन्सिपल अफ अकाउन्टमा, 11 क्लासमा मोस्ट इम्पोर्टेन्ट अनि बेसिक लेसन नै जर्नल इन्ट्रिज हो। हरेक लेसन, हरेक इच एन्ड एभ्री पोइन्टमा जर्नल इन्ट्री चाहिने हुन्छ। सुरुमा जर्नल इन्ट्री गर्ने, अनि अर्को गर्ने, लेजर गर्ने, अनि क्यासबुक गर्ने, गर्दै गर्दै हरेक लेसनमा step wise step wise journal entry जसरी पनि चाहिन्छ। त्यो भएर यो चाहिँ बेसिक कुरा भएको हुनाले यो चाहिँ हजुरले जसरी पनि जान्नुपर्ने हुन्छ। म सिम्पली भन्न चाहन्छु, जर्नल इन्ट्रिज भनेको चाहिँ the systematic record of day to day business transaction at chronological order is called journal entries. Definition नै क्लियर छ। एउटा बिजनेस छ, एबिसी कम्पनी, त्यो बिजनेसमा दिनदिनै विभिन्न ट्रान्जेक्सनहरू हुने गर्छ। अनि त्यो ट्रान्जेक्सनलाई चाहिँ फर्स्टमा आइडेन्टिफाई गरेर रेकर्ड त गर्नु पर्यो। हो, त्यो रेकर्ड गर्दा फर्स्टमा हामीले जर्नल इन्ट्रिज बनाइन्छ। त्यो चाहिँ डे टु डे बिजनेस ट्रान्जेक्सनलाई चाहिँ क्रोनोलोजिकल अर्डरमा चाहिँ मिलाएर, एकदम क्रोनोलोजिकल अर्डरमा चाहिँ ठ्याक्कै माथिको तल नबनाइकन डेट अनुसार ठ्याक्क मिलाएर त्यसलाई चाहिँ रेकर्ड गर्ने प्रोसेसलाई चाहिँ जर्नल इन्ट्रिज भनिन्छ। यो चाहिँ एकदम बेसिक कुरा हो। कुनै पनि बिजनेसको लागि, कुनै पनि अकाउन्टेन्टको लागि पनि जर्नल इन्ट्रिज भनेको चाहिँ एकदमै बेसिक कुरा। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि यसको अब्जेक्टिभ्सहरू विभिन्न छ। To record the day to day business transaction at systematic order, to know the financial condition of the company, अनि to make the trial balance, to make the ledger, यस्तै यस्तैलाई चाहिँ हामीले देख्न सकिन्छ। फाइनल अकाउन्ट, अफिसको फाइनल अकाउन्ट बनाउनको लागि पनि जर्नल इन्ट्रिज मोस्ट इम्पोर्टेन्ट कुरा, किनभने ट्रायल ब्यालेन्स त जर्नल इन्ट्रिजबाट बनाउने हो, अनि फाइनल अकाउन्ट बनाउन ट्रायल ब्यालेन्स चाहिन्छ। त्यसैले जर्नल इन्ट्री चाहिँ मोस्ट इम्पोर्टेन्ट। अनि जर्नल इन्ट्रिजले चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टमबाट गर्छ। किन डबल इन्ट्री बुक किपिङ सिस्टमबाट चाहिँ यसले डाटाहरू कलेक्ट गर्छ वा डाटाहरू यसले चाहिँ डाटा चाहिँ double side book keeping तरिकाले चाहिँ यसले चाहिँ डाटाहरू स्टोर गरिन्छ, यसमा डाटा रेकर्ड गरिन्छ। कारण चाहिँ किन भन्दा त्यस्तो भनिएको भन्दा यसले चाहिँ डेबिट र क्रेडिट, DEBIT debit credit, डिआरसिआर भनेको चाहिँ सिम्पल भाषामा डेबिट र क्रेडिटको रूपमा चाहिँ यसले चाहिँ जर्नल इन्ट्रीले चाहिँ रेकर्ड गर्ने गर्छ। हामी यसो यसको जर्नल इन्ट्रिज बनाउने रुल्सहरूमा हेर, रुल्स, टाइप्स अफ अकाउन्ट। म चाहिँ यो चाहिँ जर्नल इन्ट्रिजको पनि पार्ट 1 छ, यसको चाहिँ म भास्ट तरिकाले सिकाउने छु। पहिला चाहिँ हामी टाइप्स अफ अकाउन्टको तरिकाले चाहिँ यसलाई हेर्नेछौँ अनि यसको रुल्सहरूलाई सिक्ने प्रयास गर्नेछौँ। अनि अर्को भिडियोमा चाहिँ म हरेकको लागि, हरेक कन्डिसनको लागि फर्मुला लिएर आउनेछु, त्यो चाहिँ अहिले भास गर्नेछौँ। अनि कम्बिनेसन जर्नल इन्ट्रिजहरू पनि, कम्बाइन इन्ट्रीहरू पनि हामी गर्नेछौँ। अहिले चाहिँ types of account, personal account. Personal account भनेको चाहिँ कुनै पनि कम्पनी, कुनै पनि नाम, मान्छेको व्यक्तिगत नाम, कम्पनीको नाम अनि ब्याङ्कको कुरा आयो भने त्यो चाहिँ पर्सनल अकाउन्ट हुन्छ। मानौँ मैले रामलाई कुनै सामान बेचेँ, त्यहाँ पर्सन को भयो? राम भयो। म आफू पनि पर्सनल भयो। त्यो चाहिँ के हुन्छ भन्दा पर्सनल अकाउन्टको हिसाबमा कहिले पनि कुनै पनि बिजनेस ट्रान्जेक्सनमा एकजनाको अकाउन्ट बनाउँदैछ भने त्यहाँ चाहिँ जहिले पनि डेबिट चाहिँ रिसिभर अफ बेनिफिट्स हुन्छ, क्रेडिट चाहिँ the giver of benefits हुन्छ। डेबिट भनेको रिसिभर अफ बेनिफिट्स, क्रेडिट भनेको गिभर। मानौँ यसरी मानेको छु, यदि मैले एकजना कृष्ण नाम गरेको मान्छेलाई पैसा दिएँ, अब 5000 दिएँ भने उसले पैसा त पायो, रिसिभर अफ बेनिफिट्स 5000 रुपियाँ त उसले पायो, त्यही भएर उसको अकाउन्ट चाहिँ डेबिटेड हुन्छ। डेबिटेड, क्रेडिटेड यो कुरा हामी पछि डिस्कस गर्नेछौँ। अहिले चाहिँ जाउँ रियल अकाउन्टतिर। इम्पर्सनल अकाउन्ट हुन्छ, पर्सनल र इम्पर्सनल। इम्पर्सनलको पनि यसको यो कुरा चाहिँदैन, रियल अकाउन्टतिर जानेछ। रियल अकाउन्टमा चाहिँ एसेट वा कुनै गुड्स भित्र बाहिर वा हामीले दिन्छौँ कि लिन्छौँ त्यो कुरामा हुन्छ। अब डेबिटमा चाहिँ what comes in, क्रेडिटमा चाहिँ what goes out। What comes in भनेको कुनै पनि एसेट्स, क्रेडिटमा पनि what goes out. यदि मैले कुनै पनि सामान, एउटा मेसिनरी, एउटा मेसिन चाहिँ बेचेँ भने त्यो मेसिन केमा आउनु पर्यो? What goes out. Machine त गयो, बेच्दाखेरि मेसिन बाहिर गयो। यो म हो नि त, म त व्यापारी हो, त्यसरी सोच्नु पर्यो अकाउन्ट गर्दा। म व्यापारी हो अनि मैले चाहिँ एउटा मेसिन बेचेँ, त्यो बेच्दाखेरि मेसिन चाहिँ गयो। के गयो त? मेसिन गयो भनेपछि क्रेडिट साइडमा मेसिन हुनु पर्यो, त्यो कुरालाई बुझ्नुहुन्छ। अनि फेरि त्यस्तै गरेर यदि मैले कुनै सामान किनेँ, गुड्स किनेँ भने गुड्स अकाउन्ट त हुँदैन, त्यो कुरा याद गर्नुपर्ने हुन्छ, पर्चेज अकाउन्ट हुन्छ। के आयो? गुड्स आयो। गुड्सको ठाउँमा के लेख्नुपर्छ? पर्चेज लेख्नुपर्छ। कहाँ लेख्ने? What comes in, purchase in, भित्र आएको, त्यही भएर पर्चेज चाहिँ डेबिट साइडमा हुनुपर्छ सामान किन्दाखेरि। त्यो कुरा अहिले जर्नल इन्ट्रिज बनाउँदा हामी हेर्नेछौँ। अनि नोमिनल अकाउन्ट डेबिट र क्रेडिट यसको पनि हुन्छ। एक्सपेन्सेस एन्ड लसेस डेबिट साइडमा अनि इन्कम एन्ड प्रफिट चाहिँ क्रेडिट साइडमा। मानौँ यदि मैले 10,000को सामान 20,000मा बेचेँ भने त्यो प्रफिट छ नि, मैले जति पनि कमाएको प्रफिट, त्यो चाहिँ यहाँ क्रेडिटमा गएर बस्छ। अनि त्यो भएपछि त्यस्तै गरेर अब यदि मैले आफ्नो कम्पनीमा काम गर्ने कसैलाई स्यालेरी दिएँ भने त्यो स्यालेरी त मेरो एक्सपेन्सेस हो, म व्यापारी हो, त्यही भएर त्यो त मेरो लागि एक्सपेन्स भयो, त्यो चाहिँ स्यालेरी अकाउन्ट डेबिट हुनुपर्छ, डेबिट साइडमा हुन्छ। हजुर सर, हजुरले बुझ्नुभएको छ होला। म चाहिँ यसलाई अब इक्जाम्पलसहित गर्नेछु अनि पक्कै पनि हामीले बुझ्न सजिलो हुनेछ। हामी यसरी हेरौँ। अब क्वेसन नम्बर 1मा छ, Ram started business with rupees 50,000 and bank 1 lakh। यो विथ रुपिस 50,000 भने यो क्यास भन्ने बुझिन्छ। हामी चाहिँ यसको फर्मेट हेर्नेछौँ। जर्नल इन्ट्रिजको फर्मेट चाहिँ यस्तो हुन्छ। जर्नल इन्ट्रिज टपमा लेखिन्छ, journal entries in the book of कसले सुरु गरेको बिजनेस। बिजनेस सुरु गरेको छैन भने यहाँ डट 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 लेखेर छोड्दा हुन्छ, केही लेख्नु पर्दैन। Journal entries in the book of Ram, कस्तोको बिजनेस हो। अब म राम हुँ भनेर, म बिजनेसम्यान हुँ भनेर हामीले क्वेसनहरू गर्नुपर्ने हुन्छ। अब यहाँ डेट छ लेफ्ट कर्नरमा, पार्टिकुलर्स एलएफ, एलएफ भनेको लेजर फोलियो भन्छ। यो चाहिँ हामीले बेसिकली हामीले यो 11 12मा गर्दा चाहिँ काम लाग्दैन, यो चाहिँ यत्तिकै छोड्ने मात्रै हो। अनि डेबिट अमाउन्ट भनेको छ, डेबिट अमाउन्ट हो, यो डिआर अमाउन्ट लेख्दा हुन्छ, यो क्रेडिट अमाउन्ट, सिआर अमाउन्ट। अब हामी यता जानेछौँ 1 नम्बर। अब धेरैले यहाँनिर गल्ती गर्नुहुन्छ, यो 1 नम्बर चाहिँ यहाँ 1 लिएर लेख्नुहुन्छ। हामीले डेटमा त सिरियल नम्बर लेख्ने होइन, त्यही भएर यदि यहाँ डेट दिएको छ भने डेट लेख्ने, नत्र केही पनि नलेख्ने, यहाँ छोडिदिने। अब Ram started business with rupees 50,000 and bank 10 lakh, sorry 1 lakh। अब यो चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भन्दा जहिले पनि बिजनेस स्टार्ट गर्दा डेबिटमा एसेट्स, क्रेडिटमा क्यापिटल। यो चाहिँ हजुरले याद गर्नुपर्ने चाहिँ फर्मुला हो, घोक्नुपर्ने कुरा हो। जहिले पनि बिजनेस सुरु गर्दा एसेट्स के के लगानी गर्यो त्यो डेबिट साइडमा के के लगानी गर्यो, क्यास 50,000 क्यास लगानी गर्यो, क्यास अकाउन्ट डेबिट यस्तो पर्यो, क्यास अकाउन्ट डेबिट। त्यसपछि अरू bank account debit, bank account debit। अनि क्रेडिटमा के हुन्छ, टु क्यापिटल, क्यापिटल अकाउन्ट। यति गर्ने, यति गर्दा हुन्छ। डेबिटमा चाहिँ डेबिट डेबिट लेख्नुपर्छ, क्रेडिटमा चाहिँ टु लेख्दा क्रेडिट साइड केही लेख्नुपर्ने आवश्यक हुँदैन। अब अमाउन्ट कति छ, क्यास कति लगानी गरेको 50,000, अनि क्रेडिटमा हामी यति लेख्छौँ, किनभने यो त डेबिटमा छ, यो डेबिटमा भएको कुरा डेबिटमै लेख्ने अमाउन्ट पनि क्रेडिटमा ड्यास गरिदिने। ब्याङ्क कहाँ छ, डेबिटमा छ, डेबिटमा भएको कुरा पनि डेबिट। यसको ब्याङ्कको अमाउन्ट कति छ, 1 लाख, 1 1 2 3 4 5। त्यसपछि यता पनि गरिदिने। त्यसपछि टु क्यापिटल अकाउन्ट। अब हामीले के सोच्नुपर्छ भन्दा डेबिट र क्रेडिट साइडमा बराबर हुनुपर्छ। उसले कति लगानी गरेको त 50,000 क्यास, 1 लाख ब्याङ्क भनेपछि 1,50,000 उसको क्यापिटल हो। अनि यतापट्टि ड्यास गरिदिने, यति हो। अब हामीले यहाँ डिस्क्रिप्सन लेख्नुपर्छ, न्यारेसन लेख्नुपर्छ। के लेख्ने, अगाडि बिङ लेख्ने, Being business started with cash and bank. Sorry, मेरो चाहिँ यहाँ स्पेसको कमीले गर्दा मैले राम्रोसँग गर्नु पाएको छैन। अब हुनुपर्ने चाहिँ यतिमा अटाउनु पर्ने हुन्छ, यो पार्टिकुलर्सभित्रमा यो अटाउनु पर्ने हुन्छ। अनि being business started with cash and bank हो नि, त्यो ब्याङ्क 1 लाख, क्यास चाहिँ 50,000। म फेरि पनि भन्नेछु, कुनै पनि बिजनेस सुरु गर्दा एसेट्स भनेको चाहिँ बिजनेसमा के लगानी गर्छ, क्यास लगानी गर्छ, ब्याङ्क लगानी गर्छ, त्यो चाहिँ डेबिट साइडमा हुनु पर्यो हैन। त्यो चाहिँ अनि डेबिट साइडमा हुनु पर्यो। अनि टु क्यापिटल चाहिँ अकाउन्ट यो चाहिँ क्रेडिट साइडमा हुनु पर्यो। यो कुरा हजुरले याद गर्नु। 2 नम्बरमा जानेछ, machinery sold in rupees 20,000। Machinery sold in rupees 20,000। एउटा मेसिन चाहिँ म राम हो, त्यो त हजुरले याद गर्नुभएको छ होइन। म राम हो, मैले चाहिँ आफ्नो कम्पनी चलाएर आएको छु। मैले चाहिँ एउटा मेसिनरी चाहिँ एउटा मेसिन चाहिँ 20,000 रुपियाँमा बेचिदिएँ। हामीले अघि नै यहाँ कुरा गरेका थियौँ, म हजुरलाई देखाउने छु। रियल अकाउन्टको अनुसार what comes in चाहिँ डेबिटमा, what goes out चाहिँ क्रेडिटमा। यो कुरालाई याद गर्नु होला। What comes in debit, what goes out credit, real अकाउन्टको आधारमा। अब यहाँ machinery sold in rupees 20,000 भनेको छ। मैले मेसिन बेचेँ, मेसिन के भयो, गयो। गयो भनेपछि कुन साइडमा हुनु पर्यो, याद गर्नुहोस्, क्रेडिट साइडमा हुनु पर्यो हो। अब यहाँ चाहिँ के लेख्ने, क्रेडिट साइडमा मेसिनरी हुनु पर्यो, तर अब डेबिट साइडमा के लेख्ने त, के गर्ने भन्दा यहाँ sold in rupees 20,000, cash त भनेको छैन, तर पनि यहाँ यदि मान्छेको नाम भएको भए, अब machinery sold in rupees 20,000 to Ram भएको भए कसलाई बेचेको, रामलाई बेचेको। यदि सरी राम होइन, यहाँ हरि मान्ने छ, टु हरि। यदि सपोज यहाँ टु हरि भएको भए कसलाई बेचेको, to Hari. Hari account debit to के गएको, what goes out, machinery, machinery account लेख्नु पर्थ्यो, तर यहाँ हरि छैन, हरि यसो कसैको पनि यहाँ नाम छैन। यदि नाम छैन भनेपछि यो जहिले पनि क्यासमा बेचेको हुन्छ। क्यासमा बेचेको भनेपछि फर्मुला के हो, cash account debit to machinery account. यति कुरा याद गर्ने, cash account debit to machinery account. कुनै पनि सामान बेच्दा, कुनै पनि एसेट बेच्दा, एसेट बाहिर गयो त्यो एसेट क्रेडिटमा आउनु पर्यो। माथि चाहिँ क्यासमा बेचेको भए क्यासै लेख्ने, डेबिटमा चाहिँ क्यासमा लेख्यो भने क्यासै लेख्ने। यदि उधारोमा बेचेको भने मान्छेको नाम छ टु क्यास भनेको छैन भने त्यो जहिले पनि उधारो हुन्छ, त्यो मान्छेलाई नै बेचेको हुन्छ, त्यो सरी मान्छेलाई त्यो मान्छेलाई चाहिँ उधारोमा बेचेको हुन्छ। मान्छेको नाम छ तर इन क्यास लेखेको छैन भने, तर यहाँ मान्छेको नाम छैन तर इन क्यास पनि भनेको छैन भने त्यो जहिले पनि क्यासमै बेचेको हुन्छ। त्यो चाहिँ हजुर एकदम याद गर्नुपर्ने कुरा, यो कन्फ्युज हुने कुरा हो। Machinery sold in rupees 20,000 भनेको छ। अब यहाँ के लेख्ने, यदि यो भनेपछि क्यासमा बेचेको भयो, मान्छेको नाम छैन अनि इन क्यास पनि भनेको छैन, इन क्यास भनेको भए त डेफिनेटली क्यासमै हुन्थ्यो, तर मान्छेको नाम छैन भनेपछि यो क्यासमै भयो। क्यासमा बेचेपछि डेबिट साइडमा क्यास नै लेख्नु पर्यो, Cash account debit to credit साइडमा के लेख्ने रे, क्रेडिट साइडमा what goes out, machinery goes out. जब रामले सामान बेच्यो मेसिनरी त बाहिर गयो, त्यही भएर म राम हो अनि मैले सामान बेचेँ, मैले एउटा मेसिनरी बेचेँ, मेरो सामान बाहिर गयो भनेपछि what goes out, real अकाउन्टको आधारमा what goes out, machinery goes out. बाहिर गएको कुरा क्रेडिटमा लेख्ने, क्रेडिटमा लेखेपछि अब लेख्ने यसो यहाँ टु मेसिनरी अकाउन्ट कति हो, 20,000, 20 0 ड्यास, यहाँ पनि ड्यास दिनुहोस्, 20,000। अब यहाँ न्यारेसन लेख्ने छ, being machinery sold on cash कुरा छ। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। Goods purchase of rupees 30,000 on credit हो।
केही सामान किन्यो अरे। गुड्स भनेको के हो अरे? Any items purchase for resale purpose. रामले चाहिँ केही सामानहरू किन्यो अरे, त्यो चाहिँ उसले चाहिँ फेरि अर्कोचोटि बेच्नको लागि किनेको रहेछ, किनभने उसलाई गुड्स भनेको छ त। गुड्स भनेको यस्तो सामान हो जसलाई चाहिँ रिसेल पर्पोजको लागि किनिएको छ। अब यहाँ के लेखेको छ? Goods purchased of rupees 30,000 on credit. अब यहाँ हेर्नेछौँ हामी, सामान आएको हो, गुड्स भनेपछि सामान आएको हो। अब रियल अकाउन्टकै आधारमा सामान आयो भने हामी त्यसलाई केमा लेख्नुपर्छ? डेबिटमा। त्यो सामान चाहिँ हामीले डेबिटमा लेख्नुपर्छ। यहाँ के आएको हो? गुड्स आएको हो। तर हामीले गुड्स अकाउन्ट डेबिट कहिले पनि लेखिँदैन, पर्चेज अकाउन्ट डेबिट लेखिन्छ। यदि सामान कि गुड्स किनेको हो भने पर्चेज अकाउन्ट डेबिट लेखिन्छ, यदि गुड्स बेचेको हो भने सेल्स अकाउन्ट लेखिन्छ, सेल्स अकाउन्ट क्रेडिट हुन्छ त्यहाँ। त्यसपछि यहाँ चाहिँ गुड्स किन्दाखेरि गुड्स पर्चेज गर्यो भनेपछि रियल अकाउन्टको आधारमा यो डेबिट साइडमा, यो गुड्स चाहिँ डेबिट साइडमा, what comes in is always in debit side. त्यही भएर यहाँ हामीले सिधै पर्चेज लेख्नेछौँ डेबिटमा, पर्चेज अकाउन्ट डेबिट। मैले भनिहालेँ गुड्स कहिले पनि डेबिट, गुड्स कहिले पनि लेखिँदैन जनरल इन्ट्रिजमा, गुड्सको सट्टा कि पर्चेज अथवा सेल्स लेखिन्छ। अहिले हामीले पर्चेज गरेको, त्यही भएर पर्चेज लेख्यौँ। अब यो क्रेडिटमा बेचेको, सरी क्रेडिटमा किनेको, क्रेडिटमा किनेपछि हाम्रो रामले चाहिँ एकजना मान्छेसँग केही सामान किन्यो भने उसले त पैसा फिर्ता दिनुपर्छ पछि। उधारोमा किने, अन क्रेडिट भनेको उधारोमा किनेछ उसले, उधारोमा किनेको भएपछि उसको अब को भन्यो? क्रेडिटर भन्यो। अघि नै मैले भने मान्छेको उधारोमा छ भने यदि यहाँ उधारो माथिको क्वेसनमा हेर्नेछ है, यहाँ यदि यहाँ उधारोमा भएको भए जसलाई बेचेको हो त्यो लेखेका थियौँ, त्यस्तै यहाँ चाहिँ उधारोमा हो। त्यही भएर यदि यो क्यासमा भएको भए सिधै क्यास लेख्नेछौँ, टु क्यास एकाउन्ट लेख्ने थियौँ, तर क्रेडिटमा छ। त्यही भएर जोबाट किनेको हो नि हामीले त्यो सामान गुड्स चाहिँ जुन मान्छेबाट हामीले पर्चेज गरेको त्यो चाहिँ हामीले क्रेडिट साइडमा लेख्नेछौँ। मान्छेको नाम छ कोही छैन भनेपछि क्रेडिटमा किनेको, यदि हामीले कसैलाई पैसा दिनु छ भने त्यो चाहिँ हामीलाई को क्रेडिटर हो, त्यही भएर to creditors account, creditors account. कति रुपियाँको सामान हो? 30,000। यति कुरा बुझ्नुपर्ने। यदि क्यासमा किनेको हुँदो हो भने, पैसामा किनेको हुँदो हो भने त्यो सिधै क्यास लेख्दै हुन्थ्यो, तर क्रेडिटमा किनेको भएर कोबाट किनेको त्यसको नाम लेख्नु पर्यो क्रेडिट साइडमा। अब क्रेडिटर्सबाट किनेको किनभने मान्छेको नाम छ नि, त्यही भएर क्रेडिटर्समा लेख्यौँ। अब यहाँ being goods purchase on credit यो भएको छ, हामी न्यारेसन पनि लेखिसकेका छौँ। अब फोन नम्बर जानेछ, goods costing rupees 10,000 sold to Ganesh. Ganesh भन्ने मान्छेलाई चाहिँ रामले 10,000को सामान बेचेछ। अब यहाँ हेरौँ हामी, गुड्स आयो कि गयो, के आयो गयो? गुड्स गएको हो नि, भनेपछि गएको कुरा केमा लेख्ने हामीले? क्रेडिटमा लेख्नु पर्यो रियल अकाउन्टकै आधारमा। यदि कुनै सामान बाहिर गयो भने त्यो सामान जहिले पनि क्रेडिट साइडमा लेख्नुपर्छ हो। अब हामीले गुड्स त कहिले पनि लेखिँदैन जनरल इन्ट्रीभित्र, त्यही भएर यसको सट्टा हामीले के लेख्ने? गुड्सको सट्टा कि पर्चेज अर सेल्स लेख्ने। अहिले हामीले सेल गरेको नि सामान, त्यही भएर यहाँ टु सेल्स लेखौँ है अहिलेलाई, टु सेल्स अकाउन्ट। अब यो सामान क्रेडिटमा बेचेको हो कि डेबिट, सरी क्यासमा बेचेको हो कि क्रेडिटमा बेचेको त्यो हामीले हेर्नेछौँ। होइन मैले भने यदि यहाँ मान्छेको नाम दिएको छ, गणेश नाम दिएको छ, तर अन क्यास भनेको छ, पैसा त भन्यो यति रुपियाँको सामान त बेच्यो, 10,000को सामान त बेच्यो, तर अन क्यास पैसामा नगदमा त बेचेको होइन भनेको छैन, तर मान्छेको नाम चाहिँ छ भने यो चाहिँ क्रेडिटमा बेचेको छ, गणेशलाई चाहिँ उधारोमा बेचेको हुन्छ। यदि क्यासमा बेचेको हुँदो हो भने सिधै यहाँ क्यास अकाउन्ट डेबिट हुन्थ्यो, जसरी यहाँ 2 नम्बरमा छ, यो क्यासमा बेचेको भएर क्यास अकाउन्ट डेबिट भयो सिधै। यो चाहिँ सपोज गरेको, यो चाहिँ बुझाउनको लागि गरेको क्वेसन चाहिँ यति मात्र हो, यो 2 नम्बरको रियल क्वेसन।
यहाँ क्यासमा किन्दा हामीले, सरी, क्यासमा मेसिनरी बेच्दा क्यास लेखेका छौँ। त्यसरी नै अहिले क्यासमा त बेचेको होइन, अहिले goods costing ₹10,000 sell to Ganesh, यी गणेशको नाम आएको छ भने क्रेडिटमा बेचेको। क्यासमा बेचेको भए सिधै क्यास लेखेको हुन्थ्यो डेबिट साइडमा, तर क्रेडिटमा बेचेको भएर क्रेडिटरको नाम यहाँ लेख्नु, सरी, डेप्टरको नाम यहाँ हामीले लेख्नुपर्छ। किनभने डेप्टर भनेको को हो रे हाम्रो लागि? जसले हाम्रो ऋण खाएको छ। मतलब गणेशलाई हामीले उधारोमा सामान बेचेको भनेपछि ऊ त हामीलाई डेप्टर भयो, उसले मलाई पैसा दिनु छ। त्यही भएर यहाँ चाहिँ डेप्टरको नाम लेख्नु पऱ्यो। डेप्टर चाहिँ को हो? Ganesh. Ganesh account debit to sales account. कति हजारको सामान? 10,000को। अब यहाँ हेर्छौँ being good sold on credit. 6 number question हेर्छ, received commission of ₹5,000. Sorry, मैले यो क्वेसन स्किप गर्छु। 5 number, salary pay to Ram. रामलाई स्यालेरी, सरी यहाँ नेम मिस्टेक भएको छ होला, यसलाई चाहिँ हामी बनाउनेछौँ गीता। रामको कम्पनीमा गीता नाम गरेको एकजना कर्मचारी छ। उसले चाहिँ गीतालाई चाहिँ स्यालेरी, उसको तलब दिनु छ। तलब दिँदाको चाहिँ के हुन्छ, इन्ट्री चाहिँ के हुन्छ, जर्नल इन्ट्री के बनाउन सकिन्छ, अब हामीले हेर्नेछौँ। यो मान्छेको नाम त छ, तर स्यालेरी यहाँ चाहिँ हामीले के हेर्नेछौँ, अकाउन्टमा जहिले पनि के हेर्ने, पैसा आयो वा गयो, पैसाको कुरा हेर्नेछौँ। गीतासँग हामीलाई मतलब भएन। स्यालेरी हामीलाई खर्च कि फाइदा? खर्च। खर्च भनेपछि नोमिनल अकाउन्ट, नोमिनल अकाउन्टको अनुसार एक्सपेन्सेसहरू चाहिँ जहिले पनि डेबिट साइडमा हुन्छ। भनेपछि स्यालेरी चाहिँ हाम्रो डेबिट साइडमा भयो, स्यालेरी अकाउन्ट डेबिट। क्या अब क्रेडिटमा के लेख्ने त? क्रेडिटमा गीताको नाम लेख्ने होइन, गीताको त हामीलाई मतलबै भएन नि। मेरो लागि त हरेक मान्छे अफिसमा भएको सबै मान्छे एउटै होइन र? म त उनीहरूलाई क्यासमा पैसा दिएको हुन्छु, क्यासमा स्यालेरी दिएको हुन्छु। अब यदि रामले एउटा बिजनेस चलाएको छ भने त्यहाँ त हजारौँ वर्करहरू होला नि त, हरेकको छुट्टै छुट्टै अकाउन्ट बनाएर त साथीलाई अब टु गीता लेखेर सिधै टु क्यास लेखेर स्यालेरी टु क्यास। किनभने गीताको अकाउन्ट बनाउने अब अर्को वर्कर होला, अर्को वर्कर होला, अर्को वर्कर होला। अब हजारजना कर्मचारी छ भने हजारवटा अकाउन्ट बनाएर बस्ने कुरा त भएन। त्यो भएर सिधै salary account debit to cash account, cash account. हाम्रो पैसा त गएको, गएको कुरा क्रेडिट साइडमा भयो, दुईतिरबाट मिल्ने गर्छ यो चाहिँ। एउटा चाहिँ खर्च एक्सपेन्सेस भएको कुरा चाहिँ यो चाहिँ नोमिनल अकाउन्टको अनुसार स्यालेरी त एक्सपेन्सेस हो, एक्सपेन्सेस भएको कुरा डेबिटमा हुन्छ। तर त्यस्तै गरेर हाम्रो रियल अकाउन्टको अनुसार चाहिँ what goes out asset, जुन एसेट बाहिर जान्छ त्यो चाहिँ डेबिट क्रेडिट साइडमा हुन्छ, त्यो भएर टु क्यास भयो। अब कति रुपियाँको स्यालेरी दिएको हामीले यसलाई लेखेको रहन्छ 5,000। यसलाई हामीले लेट गरेको यहाँ 5,000 उतो छैन। अब क्वेसन नम्बर 6 तर्फ जानेछौँ हामी। ओके, हामी 6 नम्बरतर्फ जान्छौँ। Received commission ₹5,000. Commission पायौँ हामीले चाहिँ कमिसन पायौँ, रामले चाहिँ कमिसन पायो, म राम हुँ, मैले कमिसन पाएँ। अब त्यही नोमिनल अकाउन्टको अनुसार यदि मैले पैसा पाएँ भने what comes in, what comes in होइन, नोमिनल अकाउन्टको अनुसार चाहिँ all of the income and gain are recorded in credit side. Credit साइडमा हुन्छ यो कमिसन पाएँ, रिसिप्ट कमिसन, कमिसन त मैले पाएँ, मैले कमिसन पाएपछि त्यो चाहिँ मेरो लागि इन्कम भयो। इन्कम चाहिँ जहिले पनि क्रेडिट साइडमा हुन्छ, सिधै क्रेडिटमा चाहिँ टु कमिसन, कमिसन अकाउन्ट। के पाएको, केमा पाएको? क्यासमा पाएको, किनभने ब्याङ्कको कुरा त चेकमा त पाएको होइन। यदि चेकमा पाएको हुँदो हो भने हामीले ब्याङ्क लेख्नु पर्थ्यो, ब्याङ्क अकाउन्ट डेबिट, तर केमा पाएको? क्यासमा पाएको भनेपछि cash account debit, cash account debit. हामीले यसलाई रियल अकाउन्टको तरिकाले पनि हेर्न सक्छौँ। कसरी भन्दा रियल अकाउन्टले के भन्छ, all of the assets that comes in are in debit side. Cash त हामीले पाएको हो, क्यास पाएपछि त्यो डेबिट साइडमा भयो। यसरी हेर्नुहोस्। अब न्यारेसन बिइङ कमिसन रिसिप्ट, हामी चाहिँ क्या कति पाएको कमिसन 5000 हुन्छ। अब हामी अन्तिम 7 नम्बरलाई हेर्छौँ। Issued a cheque and purchased goods costing rupees 10,000। 10,000को सामान चाहिँ चेक दिएर किने अरे। म एउटा पसलमा गएँ अनि मैले 10,000को सामान किनेँ अनि मैले पे चाहिँ चेक दिएर गरेँ, 10,000को चेक बनाएर दिएँ भने त्यहाँ इन्ट्री के हुन्छ त? पर्चेज, गुड्स पर्चेज भनेपछि माथिको क्वेसनहरूमा नि हेरौँ, जहिले पनि पर्चेज अकाउन्ट डेबिट, जहिले पनि गुड्स भन्ने बित्तिकै पर्चेज अकाउन्ट डेबिट, यो कुरा फर्मुला नै हुन्छ, यो याद गर्नु होला। अनि यदि हामीले क्यासमा किनेको भए सिधै क्यास लेखिन्थ्यो, यदि हामीले क्रेडिटमा किनेको भए हामीले क्रेडिटरको नाम लेखिन्थ्यो, मान्छेको नाम लेखिन्थ्यो वा क्रेडिटर मात्रै लेखिन्थ्यो। तर चेकमा किनेको, चेकमा किनेपछि चेक अकाउन्ट हुँदैन, ब्याङ्क अकाउन्ट, किनभने चेक त उसले ब्याङ्कमै गएर साट्ने हो, त्यही भएर bank account, sorry to bank account. कति रुपियाँको सामान? 10,000को सामान। अब बिङ गुड्स पर्चेस्ड अन हो, यति हो हाम्रो लागि चाहिँ जर्नल इन्ट्री चाहिँ मैले आज यति गरेको छु, यति सल्भ गर्ने प्रयास गर्नेछु। कति सायद बुझ्नुभएको छ भन्ने आशा राखेको छु। अनि म चाहिँ यसको भास्ट कुरा अनि कम्पोजिट अनि यसलाई चाहिँ कम्बाइन्ड जर्नल इन्ट्रीहरू चाहिँ नेक्स्ट पार्ट 2मा सिकाउनेछु। के यसमा पनि के अर्थ केही प्रब्लम अनि केही कुनै कुरामा कन्फ्युजन भएको भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म पक्कै पनि त्यसलाई सल्भ गर्ने कोसिस गर्नेछु। आजलाई यति नै। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि चाहिँ हजुर मैले यस्तो नयाँ नयाँ भिडियो हाल्दाखेरि चाहिँ हजुर नोटिफिकेसन पाउनुभएको होस् अनि हजुरलाई पढ्नलाई सजिलो होस्। अनि सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्, पक्कै पनि मलाई सपोर्ट गर्नुहोस्। म यस्तै राम्रो राम्रो भिडियो चाहिँ तपाईँहरूको अगाडि।